चिकित्सा सेवा लगायतको सेवा चाहिँ बन्द हडताल गर्न पाइँदैन भनेर स्पष्ट लेखिएको छ। त्यो लेखिएको चाहिँ ऐनको प्रावधानलाई उहाँहरूले उल्लङ्घन गर्दै यो बन्द हडताल गर्नुहुन्छ। यो आफैमा एउटा गैर कानुनी हो र आफैमा एउटा गन्तव्यहीन आन्दोलन हो। यो आन्दोलनले अन्ततोगत गएर उहाँहरूलाई नै क्षति पुर्याउँछ, किनकि एउटा चिकित्सा सेवा भनेको एउटा चाहिँ भनौँ अलिकति ह्युमन सेन्टिमेन्टसँग पनि जोडिएको सेवा हो। एउटा चाहिँ डाङडुङ गर्ने, बन्द हडताल गर्ने अनि त्यसरी चाहिँ भनौँ आफ्नो चाहिँ उसमा ल्याउने होइन। मेडिकल काउन्सिलमा 3-4 वर्ष अगाडिदेखिको मुद्दाहरू 240वटा मुद्दा चाहिँ अहिले पेन्डिङमा छ। त्यसलाई कुनै पनि मुद्दा उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको छैन। उपभोक्ताले उजुरी गरेको छ, तर उहाँहरूले त्यो कारबाहीको प्रक्रियामा अगाडि बढाउनु भएको छैन। यो नबढाउनु भनेको एउटा अर्को कुन छ भने एउटा पेसाकर्मीले आफ्नै पेसामा संलग्न अर्को चाहिँ पेसा के अरे सेवा पेसाकर्मीको चाहिँ विरुद्धमा चाहिँ यो कारबाही गर्न सक्दैन भन्ने एउटा कुराको पुष्टि चाहिँ यही उपभोक्ता के अरे मेडिकल काउन्सिलमा पेन्डिङमा रहेको 240वटा मुद्दा पनि हो। त्यहाँ परेको छ तर कारबाही भएको छैन।